तैँले गर्दाखेरि बाउले हामीलाई घरबाट निकालेका हुन्, बुझिस्?
मैले गर्दा रे? मैले के गरेर?
के चाहिँ गरिनस्, के चाहिँ गरिनस्? अब के गर्न बाँकी राखिस् र? बाउलाई भक्का नभएका कुरा लाएर यो घरबाट निकाले कि तैँले होइन? तैँले होइन मेरो बाउलाई कुरा चढाएको?
अझ मलाई दोष लाउँछिस्? पैसा खाने बेला तिमीहरू होइन, अहिले आएर मलाई दोष लाउँछिस्?
पैसा हामीले खाछौँ त तेरो टाउको किन दुख्यो? हँ? पैसा हामीले खाँदा टाउको तेरो किन दुख्छ?
बाउको पैसा दियो न त अनि।
द्याइदिन्छौँ नद्याइदिन्नौँ, हाम्रो बाउ हो, तिरे हामीले तिर्छौँ नतिरे तिर्दैनौँ, तँलाई के को खसखस? तेरो लेनदेन के छ मेरो बाउसित?
हाम्रो कारणले निकाले रे, पैसा नदिएर बुवाले तालचा लगाइदिनु भएको हो।
पैसा नदिएर तालचा लगाइदिए, ल मैले माने, त्यो कुरा भयो, तर तैँले ढोका खोलेर किन बसिस् त?
हामीलाई चाबी दिनुभयो, हामीले केही गल्ती गरेको थिएन, हामीलाई चाबी दिनुभयो, हामी पस्यौँ।
हो कुरा यही छ के, तैँले मेरो बाउलाई कुरा चढाएर उकासिस् होइन? तेरो मेरो बाउसित लेनदेन के छ? कि त मेरो बाउसित लागिछस्?
के रे?
के गर्छिस्?
फेरि भन् त, भुत्लाइदिउँ, भुत्लाइदिउँ।
के गर्छिस्? लु भुत्ला त, लु भुत्ला त, के गर्छिस्?
भाउजू चुप लाग्नु।
अझ के पापी नि?
पापी नि, बाउ जस्तो मान्छेलाई, मेरो बाउ तेरो बाउ मेरो नि बाउ हो।
बाउ बाउ भएदेखि तँ यो घरमा बस्न मिल्ने, हामी नमिल्ने। म मेरो बाउकी छोरी, मेरो रगत खुन मेरो बाउको, त त को न को
बाउको पैसा मैले खाएको छैन नि त, त्यही भएर दिनुभएको हो मलाई।
काहीँ नभए यतिखेर बाउलाई कुरा चढाएर यो देउरानी हो, यो त राक्षस नि, यो त मेरो ठुलो सत्तुर्नी रहेछ नि।
तँ होला नि सत्तुर्नी, तँ होस् नि।
त होस्,
कोही बेला त मेरो गाउँमा एउटा राम्री बहिनी छ, ल्याएर देउरा बिहारमा देउरानी बनाउने भन्थ्यो नि त। अहिले हाम्रो आउँछ नि खानलाई, देखिस्।
भुल भएछ मबाट, यो राक्षस नि काहीँ नबिकेर बसेकी थिए, मेरो देउरले बिहे गर्न मानेको छैन, छि मलाई राम्री लागेन भनेर भनिरहेको थिएँ मैले। होस् यो केटीलाई पार, मलाई सुख शान्ति हुन्छ भनेर तँलाई मेरो माइतीमा गएर मागेर बिहे गरेर बुढी कन्या बसेको थिइस्, बुझिस्?
ऊ बसाची तँ चाहिँ होला नि,
म किन बस्ने हो र? म त कलिलै उमेरमा बिहे गरेर आएको, बुझिस्? काहीँ नबकी मेरो बाउलाई कुरा चढाउने भने
अझ बाउसँग लागिस् कि भन्दै रहेछ पापी नि।
लाई त हो त्यस होस् लिस् नि।
तँलाई त्यो मुखबाट शब्द निकाल्नु पनि अलिकति लाज लागेन, डर लागेन?
के को शब्द? नत्र यो घरमा त बस्न पाउने, हामीलाई बाउले घरबाट निकाल्ने, केही न केही रहस्य छ भन्।
ओ छ, अधिकार छ नि, अधिकार मेरो पनि आधी हक छ यहाँ, अधिकार छ।
छ तेरो पहिले के गरे हेर अधिकार हुनु?
तेरो पहिले के गरेछ?
मेरो पहिले त किनेको छ यहाँ।
मेरो पहिले विदेशबाट पैसा कमाएर पठाएर यहाँ खाएको चाहिँ के नि खाएको छ?
यस तेरो पहिले पठाएर कमाएर खाएँ मैले कमाएर खाएको छु, बुझिस्?
तेरो बाउको मात्रै खाएको छ यहाँ। ऊ कमाइछस्, ऊ कमाइछस्,
मेरो कमाइमा रटाइ गरेकी छिस्। मेरो बाउले 15 लाख ल्याएको पनि तेरो पोइ, तेरा तैँले र तेरो पहिले खाएको छन्, बुझिस्?
ऊ कमाइछस् तैँले। तेरो बाउको पैसा ल्याएर यहाँ खर्च गरेर रहेछ।
यसको पहिला विदेश पठाउने त्यही पैसा हो, अनि यसलाई उहाँ बिहा गर्ने बेला त्यो पोते सोते त्यो सिक्री किन्ने नि त्यही पैसा हो।
ए भाउजू तै पनि चुप लाग्नु अनि तै पनि चुप लाग्नु, कति बाज्या बाज्या
के नकराउनु के बहिनी, यो हाम्रो ससुराको पछि पछि लाएर चाबी ल्याउने ऊ गर्ने के गरेर त्यसले नभए यसले ठिक भन्दैछ।
तपाईँ चाहिँ तपाईँको बुढीको सपोर्ट नलिनु है दाइ, मलाई चाहिँ कति अत्याचार गरेछ,
मेरो पहिले मेरो सपोर्ट नल्याएर तेरो सपोर्ट ल्याउँछ त?
कति अत्याचार गर्न सकेको दुईजना मिलेर।
जेठाजुसित बोले कि हेर, जेठाजुसित लाज शर्म पचे कि जेठाजुसित बोल्ने तरिका तेरो त्यही हो?
बोल्छ नि त नि, तिमीहरूको बेहोरा त्यस्तै छ।
जेठाजुलाई त टाउको ढाक्छन्, सम्मान गर्छन्, मान गर्छन्।
गरे गरे ऊ बेला जमाना गरे होला नि,
ऊ हेर त्यो कसो गर्छ, गए गए गरे ठडेउरी काहीँ नबकी बाउलाई कुरा चढाउँदा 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 गरेर काहीँ नबकी पो रहेछ यो त।
ठडेल त हो नि। भक्कु कुरा गर्ने हो, भक्कु कुरा गर्ने हो। तँ जस्तो बाउको पैसा खाएर लुकी लुकिकन ढाँटी ढाँटिकन बस्नु परेको
अब धेर नबोल बुहारी,
तेरो बाउको त सम्पत्ति भए पो खान्छ यस्तो माग्नेको छोरी।
छैन मलाई। ऊ मेरो बाउसँग
तेरो बाउको त सम्पत्ति हुनु पर्यो नि, मेरो बाउको त सम्पत्ति थियो टन्न खाए, रिस गरेर मोर के बरु एकतिर गएर।
मेरो बाउसँग माग्न गइथ्यौ रे पैसा तिर्नलाई, पैसा नभएर, बाउको पैसा तिर्न नभएर बाउले भन्नुभएको थियो नि।
तैँले देखिथिस् होलास् नि तेरो बाउसित, तेरो बाउ माग्नेसित पैसा माग्न गयो होला, आफूलाई बिहान बेलुका के खाउँ भन्ने छ, एक माना चामल पाक्दैन, यहीँ आएर बल्ल पेटभरि खान पाके अझ ठुलो कुरा गर्छेस्।
हो हो, तिमीहरूले पनि खान पाउँथ्यौ, बाउको पैसा ल्याएर नखाएको भए, मेरो बुढाले विदेशमा कमाएको पैसा नपठाएको भए यति खान्थ्यौ होला।
तेरो पोइको त 2 रुपियाँ पनि खाएको छैन, मेरो बाउको सम्पत्ति खाए, मजाले खाए, जा अदालतमा गएर मुद्दा हाल, बाउको सम्पत्ति खाइएले मेरी जेठानीले भनेर हाल जा।
मेरो बुढाले विदेशबाट कमाएको पैसा पठाएर त यो सिक्री यो लाएको हुँ, तिमीहरूको बाउको सम्पत्ति ल्याएर लगाइदिए होइन। अहिले आएर त गापेर यो सबै लाएको, यो बनाएको गापेर बाउलाई पैसा तिर्छ भनेर जोड्न आँटेका।
तेरो बाउको
फकाइ फकाइ खाकी त्यतिखेर पैसा योले, यो काहीँ नबकीले।
हेर बुढी, भाइको बिहामा यो सिक्री, यो औँठी, यो ब्लाउज, यो धोती पनि जम्मै तेरो बाउको पैसाले किनेको हो।
रहरको दियोर भनेर भई नभई ऋण गरेर मेरै माइती गाउँ कि हो दुःख पाउली, भोलि माइतमा गएर नराम्रो कुरा गर्ली भनेर मैले भई नभई गरेर बिहे गरिदिएको।
यसलाई भित्र लगाएर जम्मा यो सबै खोलेर बेचेर तेरो बाबुको ऋण तिर।
यसको सबै लुट दिनुपर्छ यसको।
ऊ दिन्छु, ऊ भुत्लाइदिन्छु नि फेरि।
दिनुहोस् किन दिनुहोस्, दिनुहोस्, दिन्छस् कि दिनुहोस्।
तेरो पनि फुकाल कानको।
अनि फुकाल्छिस्, तैँले लगाइदिए हो र फुकाल्नुलाई, तैँले लगाइदिए होस्, तैँले लगाइदिए होस् फुकाल्नलाई।
मेरो लोग्नेले विदेशबाट कमाएको पैसा ठगी ठगी देवरलाई कुरालाई ठगेर खाएको हो क्या, ठगेर बनाएको हो त्यो।
काहीँ नभए कि अपराधी नि, जब त यो घरमा भित्रिस् नि तबसम्म तस नस भएको छ मेरो घर, बुझिस्?
हजुर तँ हो चोचाले। हो हो, बाउको पैसा ल्याएर खाएर तस तस भएको यहाँनिर।
खाए मेरो बाउको, तेरो बाउको भए पो खान त्यस्तो माग्नेको छोरी। एक महिना एक बानो पिठो देखाएको थिइनस् माइतीमा, पिठाकी छोरी हो यो, पिठाकी छोरी।
बाउलाई माग्ने बनाएको छु, तँलाई लाज लाग्दैन यतिको लाएर हिँड्न पनि? तँलाई यतिको लाएर हिँड्न लाज हुँदैन?
चामलको भात पनि यहीँ आएर देखेकी पिठाकी छोरी माग्ने। तेरो बाउ हिँड्नुहोस् त, मेरो बाउ हिँड्छ,
बाउलाई यस्तो त्यस्तो गति बनाएर हिँड्दाखेरि त्यस्तो लाज नभएको अलिकति।
यसको बाउ त
सम्पत्ति भएर मेरो बाउ त्यस्तो भएर हिँडेको, तेरो बाउको त सम्पत्ति छैन, गर टिडिक पारेर हिँड्छ तेरो बाउ।
हो तिमीहरूले
ए बुढी, यसको बाउ पहिला तेरो बाउ हड जोत्थ्यो होइन घरमा, अनि यहाँ फुर्ती लागेको छ त के भन्न फुर्ती लागेको छ।
जो थियो त यो माग्ने कि यो पिठो एक माना नदेखेकी हो नि यो पिठे, यो पिठो
तँ अलिक चामल धेरै फुर्ती नला, यहाँ पनि खान पाउनु थिएनस्।
हो। म चामल हो।
मेरो बुढो विदेश गएर कमाएर पठाएको भएर खान्छु, तेरो बाउको सम्पत्ति ल्याएर खाइस्।
तेरै बुढाले पठायो, तेरै बुढाले कहाँ पठायो? हँ, तेरो बुढाले कहिले पठायो? तेरो बुढाले कहिले पठायो भन् त?
ए
तेरो बुढाले कहिले पठायो? जगल्टाइदिन्छु होइन, उसले भन्छ, म जगल्टाइदिन्छु यसलाई, ल म जगल्टाइदिन्छु यसलाई, म जगल्टाइदिन्छु।
जेठानी सेठानी जेठानी सेठानी केही भन्दिनँ, छोड्नु नानी यसलाई
यसले अस्ति यसले गर्दाखेरि हो मेरो बाउले यति गरेको।
दुईजना मेरो हेर्नु नानी त छोड्नु तपाईँ पनि।
ल बुढी, यिनीहरूलाई निकालिदिनु, यिनीहरूलाई निकालिदिनु, हामी जाउँ।
के को जाने हो त?
हो हो
मेरो बुढो विदेशमा छ भनेर मलाई दुईजना तिमीहरू बुढाबुढी मिलेर मलाई हेपेको पेलेको।
हो हो हो, हेपेको के गर्छस्? मेरो बाउलाई तैँले कुरा चढाएपछि त मारेर फालिदिन्छु मैले।
मेरो पनि आधी हक छ, आधी यो घरमा, आधी हक छ यो घरमा।
तैँले यस्तै गर्छु नि मारिदिन्छु तँलाई।
ल ल तिमीहरू जाऊ, अब हक केही छैन, तिमीहरू जाऊ।
फुर्ती नला तिमीहरूले।
आइज बुढी आइज।
औ जान्छ भित्र, आउला भित्र, ल्याउला भित्र आउन।
छोट, यता आइज, यता आइज, यता आइज,
ओइ ढोका खोल, ढोका
ए छोड्छु,
यता आइज।
खोल भने।
राक्षस नि, मेरो घरमा चयन गरेर बसेस् राक्षस नि।
राक्षस नै हो तिमीहरू, राक्षस नै हो।
माग्नेकी छोरी त यतिसम्म भइसकेकी रहेछ।